बल्झियो फेरि पनि पश्चिम रुकुम घटना। कहाँ छिन् त सुषमा मल्ल? के सुषमा मल्ल अब जेलबाट छुट्दैछिन्? र जेलबाट छुटेपछि के नवराज विश्वकर्मा लगायत उनका चारजना साथीको आत्माले शान्ति पाउला? को को छन् त जेलमा अहिलेसम्म? वडा अध्यक्ष सुषमा मल्ल, उनका बा आमा र को को छन् त जेलमा? र कस्तो जीवन बिताइरहेका छन् जेलमा? किन पटक पटक मिडियामा अझै पनि सुषमा मल्ललाई छुटाउने षड्यन्त्र भइरहेको खबर आइरहन्छ? नेपाल प्रशासन कहाँ छ अहिले? नेपाल प्रहरी प्रशासनले किन 100% काम गर्न सकिरहेको छैन? किन उहाँहरूलाई कारवाही गर्न सकिरहेको छैन? हो, के कस्तो जीवन बिताइरहेका छन् जेलमा ती हत्याराले, 5 जनाका हत्याराले। हो, विशेष गरी आज हामी यसको फलोअप गर्दैछौँ। हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट र भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस् आजको विषयवस्तुलाई अगाडि बढाउँ। दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ। म उपेन्द्र मल्ल, तपाईँ हेर्दै हुनुहुन्छ लेकबिसी अनलाइन टिभी। आज हामी फेरि एउटा नयाँ फलोअपका साथ यहाँहरूमा उपस्थित भएका छौँ। 8-9 महिना बितिसक्दा पनि पश्चिम रुकुम घटनामा अझ पनि के भइरहेको छ भने पटक पटक सुषमा मल्ललाई पैसा तिरेपछि जेलबाट छुटाउनुपर्छ भन्ने षड्यन्त्र भइरहेको छ। सुषमा मल्ल नाबालिका भएको र उनले गरेको त्यो हत्या, उनले गरेको त्यो षड्यन्त्र, त्यो काण्डमा उनको केही हात नरहेको, उनकै सवालमा जवाफ, उनकै पक्षमा सवाल जवाफ गर्ने उनकै पक्षका एक वकिलले अदालतमा आफ्नो विचार व्यक्त गरेका छन्। तर यो आम जननेपालीका लागि गुनासोको विषय रहेको छ। एउटा प्रेमिकाले आफ्नो प्रेमीलाई मारिन्, प्रेमीलाई त मारिन् मारिन्, उसैसँग रहेका उनका आत्मीय साथी चारजनाको समेत ज्यान लिन पुगिन्। हो, उसो त सुषमाले ज्यान लिएकी होइनन्, तर अहिले नवराज विश्वकर्मा लगायत उनका चारजनाको ज्यान जानुमा उनका चारजना सबै साथीहरूलाई जसरी कुटेर पिटेर थिचेर मारेर नदीमा बगाइयो, भेरी नदीको छालछालमा उनका लासहरूलाई किडा पर्ने गरी सुकाइयो नि, हो त्यसको मुख्य श्रेय को हो त? सुषमा मल्ल नै हो। हो, जसरी सुषमा मल्लले यो जाल हालिन् र यो जालझोल पारेर ज्यान लिन् नि, हो यसको श्रेय को हो त? उनी आफै स्वयं सुषमा मल्ल नै हुन् दर्शकबिन। तर हिजो अस्तिका अनलाइन मिडियाबाट र सामाजिक सञ्जालमा फेरि पनि कौतूहल बन्दै आएको छ यो विषयलाई लिएर। अझ सुषमा मल्ल छुट्ने कुराले आम नेपालीलाई सशङ्कित र ध्यान आकर्षण पनि बनाइदिएको छ। कहिले सुषमाकी आमा धरौटीमा छुट्ने, कहिले सुषमाको बाउ धरौटीमा छुट्ने, के भइरहेको छ यो? के हुने खाने मान्छेको मात्रै हो त यो देश नेपाल? के हुने खानेको मात्रै हो त कानुन? आम सर्वसाधारणको कानुन छैन। हिजो त विजया दशमी मजाले तिमीहरूले टिका लायौ होला, जेलभित्रै मोजमस्ती गर्यौ होला, मिठो मसिनो खायौ होला। हो, सोच एकछिन ती बिचारा पाँचैजनालाई स्वर्गमा कस्तो भइरहेको होला। तिमीलाई माया गर्ने मान्छे, तिमीलाई आफ्नो जीवनमा सजाउनका लागि तिमीलाई लिन आउँदा तिमी लगायत तिम्रा बा आमा, तिम्रा गाउँका वडा अध्यक्ष, ती भुसियाहरू लागेर मार्यौ, कुटपिट गर्यौ, अङ्ग भङ्ग हुने गरी भेरी नदीको किनारामा बगाइदियौ। हो, आम जननेपालीको गुनासो, आम जननेपालीको एउटै पक्ष छ कि सुषमा मल्ललाई जन्मकैद हुनुपर्छ। यदा कदापि कुनै पनि जालझोल गरेर सुषमालाई जेलबाट छुटाउने, सुषमालाई जेलबाट निकाल्ने काम भएछ भने अझै जनसागर उर्लिनेछ सडकमा। होसियार नेपाल प्रहरी, सुषमा मल्लको पक्षमा र सुषमा मल्लको पक्षमा रहेर जनविचार, जनताको चासो गुनासोलाई नसुनिकन अझै नवराजका आमा बाबुलाई, उनका आफन्तलाई न्याय दिलाउन नसके भने तिमीहरूलाई अझै नेपाली जनताले यसरी सताउनेछन् जसरी नवराज विश्वकर्मा लगायत उनका साथीहरूको ज्यान लियो नि, त्यसरी नै अब आन्तरिक कुटनीतिबाट हामी सर्वसाधारणले पनि तिम्रो ज्यान लिनेछौँ। हो, त्यसैले जहाँ छौ चुपचाप बस। तिमीहरूले भोग्नुपर्ने जीवन तिमीले पाइसकेका छौ। तिमीहरूको हातमा जे छ त्यो सही छ। तिमीहरू नालायकले खुल्ला आकाशमा आएर अझै केही घटना घटाउला, केही काण्ड गरौला। एकचोटिको चोर चोरै हो, एकचोटिको साधु साधु हो। त्यसैले अब तिमी उम्किन पाउँदैनौ। तिमीलाई कडाभन्दा कडा कारवाही होस्, जेलभित्रै तिमीलाई थिचो मिचो होस्, जसरी उनको शरीरमा लागेका चोटका धब्बाहरू बगेको रगत छ नि, हो त्यो रगतको तातोपन तिम्रो शरीरमा पनि भिज्नुपर्छ, तिमीले पनि सहन सक्नुपर्छ कि के हो चोट हो, त्यो थाहा पाऊ। अब तिमीलाई अब जिन्दगीमा कहिल्यै पनि तिमी उम्किन पाउने छैनौ जेलबाट। हो, म साल्युट गर्छु प्रहरी प्रशासनलाई फेरि पनि, किनभने सुषमा मल्ल उनका बा आमा र सम्बन्धित गाउँको वडा अध्यक्ष भन्नाउँदो नालायकलाई पनि जसरी कारवाही गरेको छ, यसरी नै पूर्ण आजीवन कारागार भइसकेपछि, त्यही जेलको जीवन बिताइसकेपछि त्यहाँभित्र यति कुट्नुहोस्, यति पिट्नुहोस् कि ताकि तिनीहरूले आउने साथ चोलाको महसुस गर्न परोस्। दर्शकबिन, हो त्यो जिन्दगी तिमीहरूले भोग्नै पर्छ, तिमीहरूले खेप्नै पर्छ। आम नेपालीको चासो गुनासो र प्रश्नसहित हामी आएका थियौँ र धेरैको कौतूहलता, सुषमा मल्ल किन छुटिरहेकी छन् त, को छ त सुषमा मल्ललाई छुटाउन उनको पछाडि लागिरहेको को हो त? दर्शकबिन, हामीले यो भिडियोलाई यहाँमा आज पस्क्यौँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, भिडियोलाई अझ पनि भन्छु सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।